श्रीमद्भगवद्गीता ज्ञान योग अध्याय 4 श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सर सम सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जीवनमा सहज रूपमा जे भेटिन्छ त्यसैमा सन्तोष गर्ने, राम्रो नराम्रो दुःख आदि द्वन्द्वहरूबाट अप्रभावित रहने, ईर्ष्या नगर्ने र कर्मको सफलता असफलता जे जस्तै भए पनि समभाव राख्ने मानिस कर्म गरे पनि तिनका बन्धनबाट सदा मुक्त रहन्छ। जीवनमा मुक्तिको मार्ग के हो? जीवनमा परम सुखको मार्ग के हो? आनन्दको मार्ग के हो? र कस्तो व्यक्ति यो जीवनको पूरा लाभ लिन सक्छ? साधारणतया हामी जीवनका द्वैतहरूमा डामाडोल रहन्छौँ। हाम्रो चित्तको बग्ने प्रक्रिया कस्तो छ भने खोज्छ यसले सुख, तर अन्ततोगत्वा दुःख हात पर्छ। हामीले कहिले सुनेका छौँ कि आँप रोपेर निम फल्यो रे भन्ने? तर जीवनको वृक्षमा त यस्तै भइरहेको छ। यहाँ आँप रोपे पनि निम फल्छ, केही मिठो रोपे पनि तितो फल्छ। जीवनमा जति उमेर हुँदै जान्छ त्यति बढी हामी चिन्तित हुँदै जान्छौँ, तनावले भरिँदै जान्छौँ। बाल्यकालको जुन एउटा सहज सरल सुख थियो, आनन्द थियो, एउटा जुन बाल सुलभ मस्ती थियो, त्यो मस्ती हाम्रो कहाँ हराउँदै जान्छ। धन सम्पत्तिको ढेर हामीमा त लाग्दै जान्छ, तर भित्र कतै पीडाको ढेर पनि त्यत्तिकै लाग्छ। र सम्भवतः जति धन र सम्पत्तिको हामी आर्जन गर्छौँ त्यति नै पीडा र कष्ट दुःख पनि हामी आर्जन गर्दै जान्छौँ। हामीले धन सम्पदा आर्जन गर्न, बाहिरी जीवनमा प्रभावकारी हुन त धेरै कुरा सिक्यौँ होला, तर आन्तरिक पीडालाई कसरी बिसाउने, कुन स्थान हो जहाँ पुगेपछि यी सबै पीडाको विसर्जन हुन्छ, के यस्तो अवस्था हो, कसरी कर्म गर्न सकिन्छ जसरी कर्म गर्दा गर्दै कुनै पनि पीडाले हामीलाई छुँदैन, यसको स्थिति के हो, यसको रहस्य के हो, यो सूत्रबाट भगवान श्री कृष्ण खोल्दै हुनुहुन्छ। जीवनमा सहज रूपमा जे भेटिन्छ त्यसैमा सन्तोष गर्ने। हाम्रो बानी के छ, जे भेटिएको छैन त्यसैमा सन्तोष गर्छौँ हामी, भनेको त्यो पाएमा सन्तोष पाउँछौँ कि भन्ठान्छौँ, र जे हातमा छ, हातमा आएको विषयप्रति त हाम्रो सन्तुष्टि कहिले पनि हुँदैन। अंग्रेजीमा एउटा भनाइ छ नि, the rule of 90, 90 को नियम। त्यो भनेको मेरो हातमा जे आयो, जतिसुकै ठुलो कुरो आयो होला, त्यसलाई मैले 90 मात्रै देख्छु, 10 जहिलेसुकै अपुग हुन्छ र त्यो 10 को खोजमा म लाग्छु। कुनै दिन 10 खोज्दाखेरि मैले खोजे भन्दा बढी आयो होला, तर जति आउँछ मलाई मतलब छैन, मेरो चित्तले आएकोलाई 90 नै देख्छ, फेरि अर्को 10 को खोजमा हुन्छ। यो जुन खोज्ने प्रवृत्ति छ नि, यो खोज्ने प्रवृत्तिमा जबसम्म अंकुश लाग्दैन, जबसम्म व्यक्ति जाग्दैन, तबसम्म दुःखको विसर्जन सम्भव छैन। किनभने दुःख सृजना नै हामीले यहीँबाट गरेका छौँ। यही 90 को नियमले नै हामीलाई दुखी बनाएको छ। जीवनमा सहज रूपमा जे भेटिन्छ त्यसैमा सन्तोष गर्ने, राम्रो नराम्रो दुःख आदि द्वन्द्वहरूबाट अप्रभावित रहने। व्यक्ति दुखी को हुन्छ यसलाई गहिरोसँग हामीले हेऱ्यौँ भने जो सुख खोज्न हिँडेको छ उही दुखी हुने हो। मैले जे पाउँदा सुख हुन्छ भन्ठानेको छु, यसमा दुईटा सम्भावना हुन्छ। मान्नुहोस् कि मैले आज एउटा चिल्लो मोटर गाडी देखेँ र त्यो मोटर गाडी पाएमा म खुसी हुन्छु भन्ठाने र मोटर गाडीको पछाडि लागेँ, त्यसलाई कमाउनको लागि मैले धन सम्पत्ति सृजना गर्न थालेँ। अब दुईटै सम्भावना छ। पहिलो सम्भावना छ मोटर गाडी मैले प्राप्त गरेँ, दोस्रो सम्भावना छ मोटर गाडी मैले प्राप्त गरिनँ। दुवै अवस्थामा म दुखी हुन्छु। कसरी दुखी हुन्छु?
मैले मोटर गाडी प्राप्त गरिन भने त मेरो कामना पुगेन, म दुखी भइहाल्छु, द्वन्द्वमा मेरो मन फसिहाल्छ भने अर्कोतिर मोटर गाडी मैले पाएँ भने पनि आउने बित्तिकै मेरो भन्दा छिमेकीको गाडी राम्रो देखिन्छ। बाटामा त हजारौं लाखौं मोटर गाडी गुडेका छन्, त मेरो गाडी यति सानो गाडी भए अझ ठुलो पाउन पाए हुन्थ्यो नि भनेर मन कतिखेर चिप्लिन्छ भन्नै सकिँदैन। र मोटर गाडी मात्रै आउँदैन, जीवनमा जे पनि आउँछ पदार्थको रूपमा, यो बाहिरी जीवनमा हामी जे पनि आर्जन गर्छौं त्यसमा एउटा मूल्य लागेर आउँछ। त्यो मूल्य के हो? मोटर गाडी आएपछि तेल हाल्नुपर्छ, ड्राइभरको खर्च उठाउनु पर्ने होला, त्यसलाई पार्किङ गर्ने स्थान चाहिन्छ, त्यसको व्यवस्था गर्नुपर्छ, मर्मत सम्भार चाहिन्छ। अब खर्चहरू नयाँ आउँछन्, त्यसले पनि मलाई फेरि नयाँ द्वन्द्वमा, त्यसले फेरि मलाई नयाँ पीडामा लैजान्छ। मेरो एकजना मित्रले बडो रमाइलो कुरा सुनाउनु भयो। उहाँले एक दिन मोटर गाडी लिएर आउनु भएको रहेछ मेरो कार्यालयमा। म माथि थिएँ कार्यालयमा र उहाँको मोटर गाडी रोकेको देखेँ, माथि आउनुभयो। त्यसपछि मैले उहाँलाई सोधेँ, बधाई छ, यहाँले गाडी किन्नुभयो, गाडी त यहाँको हो नि। उहाँले भन्नुभयो, यो प्रश्न नसोध्नु होला, यो बहुत खतरनाक प्रश्न छ। गाडी मेरो हो कि होइन त्यो मलाई पनि थाहा छैन। अनि मैले भने, बाबा तपाईँ आफैले मोटर गाडी हाँकेर आउनुभएको छ, साँचो तपाईँकै हातमा छ, मुस्कुराउँदै मलाई भेट्न आउनुभएको छ, त मोटर गाडी त तपाईँकै होला नि। उहाँले भन्नुभयो, जब कहीँ घुम्न जानुपर्ने हुन्छ त्यतिखेर यो मोटर गाडी मेरी श्रीमतीको हो, जब स्कुल जानुपर्ने हुन्छ त्यतिखेर यो मोटर गाडी मेरो बच्चा बच्चीहरूको हो, र जतिखेर कहीँ बाहिर टाढा जानुपर्ने हुन्छ त्यतिखेर यो मोटर गाडी मेरा साथीहरूको हो। अब मैले सोधेँ, त्यसो भए यो मोटर गाडी तपाईँको पटक्कै होइन त? उहाँले भन्नुभयो, मेरो पनि हो, जब तेल हाल्नुपर्छ त्यतिखेर यो मोटर गाडी मेरो हो। ठिक यसै गरी यो जुन राम्रो नराम्रो सुख दुःखको द्वन्द्व छ, यो द्वन्द्व हाम्रो जीवनमा नराम्रोसँग छिरेको छ र कुनै पनि द्वन्द्व राम्रोसँग छिर्छ। दुःख पाउँछु भनेर मान्छेले काम गर्दैन। आजसम्म कोही पनि व्यक्ति हामीले फेला पारेका छैनौँ र पार्न पनि सक्दैनौँ जसले दुखी हुनको लागि केही गरेको होस्। प्रारम्भ त सुखको आकांक्षाबाटै हुन्छ, तर जीवनको नियम यस्तो छ, मनको नियम यस्तो छ कि हरेक सुखको आकांक्षालाई मनले बिस्तारै दुःखमा परिणत गरिदिन्छ। मन दुःख उत्पादन गर्ने मसिन हो। मनुष्यको मन दुःख उत्पादन गर्ने, पीडा उत्पादन गर्ने फ्याक्ट्री हो। र यो फ्याक्ट्रीमा केही पनि हाल्नुभयो भने, यो मसिनमा केही पनि हाल्नुभयो भने जे हाले पनि यसले दुःख निकालेर दिन्छ। र यसबाट सावधान हुनु जरुरी छ। भगवान कृष्ण भन्नुहुन्छ, अबदेखि तिमी यो द्वन्द्वमा नफसाई, राम्रो नराम्रो, जय पराजय, यश अपयश, जन्म मृत्यु, ठण्डा गरम, यी कुराको द्वन्द्वमा तिमी नफस। किनभने एउटालाई समात्यौ कि अर्को आफै आउँछ। जस्तो मैले तपाईँलाई हातमा लौरो थमाइदिएँ, मैले भने यो लौरोको एउटा टुप्पो मात्रै पक्र्नु होला है, त्यो मात्रै तपाईँको हो। तपाईँले लिनुभयो हातमा, तपाईँले हातमा त्यो लौरो लिने बित्तिकै त दुवै टुप्पाहरू, दुईटै ध्रुवहरू तपाईँका भइहाले नि, दुवै ध्रुव तपाईँतिर आएनन् त। यसै गरी सुख खोज्यो भने दुःख पनि सँगसँगै आउँछ। यो गहिरो मनोविज्ञान हो। मनोविज्ञानको मूल ग्रन्थ हो म भन्छु श्रीमद्भगवद्गीता। आदि द्वन्द्वहरूबाट अप्रभावित रहने को व्यक्ति जीवनको परम सुखको अनुभव गर्न सक्छ, जो को व्यक्ति जीवन मुक्त भएर जीवन जिउन सक्छ, जो द्वन्द्वहरूबाट अप्रभावित रहन्छ, अरूको ईर्ष्या गर्दैन। द्वन्द्व र ईर्ष्या एउटै हो। ईर्ष्या गर्ने बित्तिकै द्वन्द्वमा फसिन्छ र द्वन्द्व हृदयमा छ भने ईर्ष्या प्रारम्भ हुन्छ। ईर्ष्या के हो? मेरो तुलनामा अरू कसैले राम्रो नगरोस् भन्ने भाव। ईर्ष्याले भरिएको चित्त निरन्तर अरूलाई बिगार्न लाग्छ, किनभने जहाँ जहाँ अरूको राम्रो भइरहेको छ त्यहाँ त्यहाँबाट उसले जलन प्राप्त गर्छ। ईर्ष्या सिधा सिधा जलाउने वस्तु हो। र सूत्र अगाडि भन्छ, र कर्मको सफलता असफलता जे जस्तै भए पनि समभाव राख्ने यो असली समता हो, जो डामाडोल हुँदैन। जुन चित्त एउटा ब्यालेन्समा, एउटा सन्तुलनमा बस्न जानेको छ, जुन डामाडोल हुँदैन, न पूर्वमा न पश्चिममा, न उत्तरमा न दक्षिणमा, न सफलता असफलता, यसरी डामाडोल नहुने समभाव राख्ने मानिस कर्म गरे पनि तिनका बन्धनबाट सदा मुक्त रहन्छ। कर्मबन्धनबाट भगवान कृष्ण हेर्नुहोस् त हामीलाई सूची दिँदै जानुभएको छ। र यो प्रोत्साहन, यो प्रेरणा, यो करुणा भगवानको कि तिमी जीवनको दुःखलाई चिरेर परम सुखमा प्रवेश गर्नु छ। जीवन जुन मृण्मय छ यसलाई चिरेर चिन्मयतिर जानु छ भने जीवनमा जुन अन्धकार छ यहाँबाट प्रकाशतिर जानु छ, जीवनमा जुन मृत्यु छ यसलाई चिरेर अमृततिर जानु छ। अर्जुन भने तिमी यो ख्याल गर कि द्वन्द्वमा नफस र तिम्रो चित्तले तिमीलाई सुख छान्न लगाउँछ। छान्ने बित्तिकै बिग्रिहाल्यो नि, एउटा छान्यो कि अर्को आइहाल्छ। मेरो एकजना मित्र बडो व्यङ्ग्य गर्नुहुन्छ, भन्नुहुन्छ मैले विवाह त श्रीमतीलाई गरेको हो, तर श्रीमती सँगसँगै कति कुरा आएछ, ससुराली आएछ, श्रीमती सँगसँगै उनका गुण पनि आएछन्, दोष पनि आएछन्, उनले जानेको नजानेको सबै कुरा आएछ। मैले श्रीमतीसँग मात्रै विवाह गर्छु भनेको मैले गल्ती गरेछु, मैले त हजारौं अरू कुरासँग पनि विवाह गरेछु भन्नुहुन्छ। ठिक त्यसै गरी सुख छान्ने प्रवृत्तिले हामीलाई दुःखमा लगेको छ। त्यही भएर ध्यानलाई जे कृष्णमूर्ति भन्नुहुन्छ चोइसलेस अवेरनेस, कुनै पनि चुनाव रहित जागृति, चुनाव रहित थाहा, चुनाव रहित होसको अवस्था। जब म यसको विरुद्धमा अर्को केही छान्न छाडे, जब मेरो चित्त विकल्पहरूमा डामाडोल हुन छाड्यो, त्यतिखेर मात्रै जीवनको परम संकल्प जन्मिन्छ, त्यतिखेर मात्रै जीवनले एउटा सन्तुलन प्राप्त गर्छ। यो सन्तुलन बडो गहिरो हुन्छ र मुक्तिदायक हुन्छ। जो व्यक्ति यो सन्तुलन प्राप्त गर्ने बाटोमा लागेको छ उही हो मुक्ति मार्गको प्रत्याशी, उही हो असली साधक, उही हो साधु। यही व्यक्ति बुद्धिमान हो जो व्यक्ति जीवनको द्वन्द्वबाट अलग बस्न चाहन्छ। यो होइन कि उसले एक किसिमको लुगा लगाउँछ, एक किसिमको लुगा लगाउँदैन, होइन। यो छाने पनि ऊ छाने पनि जसरी पनि चुनाव त आयो, चोइस त आयो। जो व्यक्ति चोइसलेस बन्यो, जसले रोज्न छाड्यो, जो नित्य तृप्त रह्यो, जो अप्रभावित रहन थाल्यो, जो व्यक्तिले चुन्न छोड्यो, छान्न छोड्यो, त्यो व्यक्तिलाई अब केले सताउला? ऊ त जे आए पनि सदा मस्त, सदा आनन्दित, सदा सन्तुष्ट र भगवान कृष्णको भाषामा कर्मबन्धनले नछुने, अप्रभावित रहेर जीवन जिउँछ।